साथीहरू, आजको भिडियोमा चाहिँ फेरि पनि नयाँ नयाँ गाउँमा घुम्न आएको छु र आजको नयाँ गाउँ चाहिँ यो दुम्फो भन्ने ठाउँको नजिकै हो। पुरै मेरो पछाडि हेर्न सक्नुहुन्छ, यो ठाउँमा आइसकेको छु अहिले। र आज चाहिँ यहाँदेखि भित्र गएर पुरै गाउँहरू कस्तो छ त्यो ठाउँको चाहिँ पुरा भिडियो खिच्नेछु है त। साइकल चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। र यो साइकलमा साथी र म यसरी सरेर आज चाहिँ यहाँदेखि भित्र गएर पुरै यो गाउँ कस्तो छ भनेर यो गाउँको पुरै भिडियो बनाउनु छु है त। यसरी यो एरिया चाहिँ पुरै कम्पनी एरिया छ र यो एरिया चाहिँ अपार्टमेन्टहरू हो। यो हेर्न सक्नुहुन्छ पुरै मान्छेहरू बस्ने पुरानो पुरानो ठाउँहरू, यो चाहिँ गाउँहरू। र यतातिर चाहिँ मकैबारी छ, पुरै मकैहरू रोपिसकेको छ अहिले भर्खर। नेपालमा चाहिँ असारको महिना लागेको छ भने यहाँ चाहिँ मकै अब कोसा लाग्ने बेला भइसकेको छ। र ठाउँहरू चाहिँ यतातिर कम्पनी एरिया हो भने यतातिर चाहिँ पुरै मान्छेहरू बस्ने ठाउँ छ। यहाँ नस्पति खेती गरिरहेको छ पुरै। यहाँनिर चाहिँ आरु पाकिसकेको छ। अहिले पाक्न त नेपालमा पनि आरु नै पाक्ने हो, तर पनि यहाँ त पाकेर पनि रातो भइसकेको छ। यो पुरै यहाँनिर स्याउ पनि फलेको छ। यो पुरै हरियो हरियो दानाहरू स्याउको भने यो बुट्टा चाहिँ आरुको हो र यहाँ चाहिँ आरु रातो रातो देखिरहेको छ अलिअलि। र यो ठाउँ चाहिँ पुरै यसरी नस्पति खेती आसान भन्ने ठाउँमा यो पुरै देखिने, परसम्म देखिने पुरै नस्पति खेती हो। यसरी पुरै ठाउँ यस्तो रहेको छ।
यहाँ आऊ त।
आज चाहिँ यो नस्पति बारी हो। हामी चाहिँ आज नस्पति बारी घुम्न आइरहेको छौँ। पुरै यो हेर्न सक्नुहुन्छ नस्पति बारी मात्रै हो।
कता लिएर जाने
पानी पर्ला जस्तो भयो,
फेरि हामी दाइसितिर जान्छौँ होला।
अब दाइसतिर जानुपर्छ। अगाडि जाने भनेको मैले खास यहाँदेखि
कति अगाडि हो?
धेरै अगाडि हो, तर पानी पर्दै कहाँ जाने, पानी नपर्ने त हुन्थ्यो पर्ला।
त्यो सुगन दिदीको बाटो हो। भोलि जाऊँ त।
ओ गाडी आछ। यो ठाउँहरू पुरै यो पुरै नस्पति खेती मात्रै, उतातिर कम्पनीहरू छ पुरै, यता पनि नस्पति आसान भन्ने ठाउँ हो यो।
माया।
गाउँघरको ठाउँहरू पुरै नस्पतिको दाना लागेको छ यहाँनिर चाहिँ।
के
दबाईहरू होला। 농장 추액 출입 금지 यस्तो रहेको छ। यो चाहिँ भर्खर सानो ट्र्याक्टर राखेको छ। साइक्लिङ गर्न मजा आयो पानी परेको बेला। यति बारी भएन कि के न के रोपिहाल्यो यहाँको मान्छेले। स्याउ अलिकति बारी कुनो काप्चो कतै बचिहाल्यो कि के न के रोपिहाल्यो। साथीहरू, आज चाहिँ हामी यो घुम्दै घुम्दै भूतको घरमा आइपुगेको छौँ। हेर्नुहोस् होइन, पुरै भूतको घरमा देखाउने जस्तै घर रहेछ यहाँ। पुरा गाउँ गाउँ घुम्दै आएको त कहाँ यस्तो डरलाग्दो घरमा पो आइयो यार। यस्तो हेर्ने हो भने यतातिर पनि ठाउँहरू, उतातिर पुरै मान्छे गाडेको ठाउँ मात्रै थियो, यतातिर पनि ओहो डरै लाग्दो रहेछ यार, साँच्चै हो ठाउँ। यसो हेर्नुहोस् त वरपर यो यस्तो यो पुरै होइन, हेर्दा पनि भूतकै घर जस्तो छ हौ यसो हेर्दा सबै। यो पछाडिको घर हेर्नुहोस् त, ओहो भूतकै घरमा आयो कि के हो यार। अगाडि के छ, अगाडि यतातिर अगाडि जानुपर्छ यता साइकल लिएर। अब यहाँबाट चाहिँ अगाडितिर जाऊँ, के रहेछ हेर्दै। यो चाहिँ पुरै यस्तो ठाउँ रहेछ। ओहो हो, भूत त छैन कतै?
त्यो त हुनसक्छ।
ओए के हो यस्तो ठाउँ पनि पुरै हिलो मात्रै। ओ त्यहाँ मान्छे गाडेको ठाउँ रहेछ ऊ त्यहाँ।
त्यो मान्छे गाड्छ है यहाँ चाहिँ।
यस्तो यो ओए भित्ता पनि भत्क्याएर रहेछ पुरै। हेर त, यो त माटोको पो बनाएको हुँदो रहेछ त। नेपालमा ढुङ्गाको बान्न लगाएको हुन्छ नि, ट्याक्कै त्यस्तै रहेछ यो त।
भित्र त माटो त बाहिरबाट प्लास्टर गरेर रहेछ।
ओ ल जाउँ अब। यस्तो यार, यही घर हो, भुतिया घर। यस्तो ठाउँमा घुम्न आएको आज। छैन हो उता बाटो। यतातिर चाहिँ पुरै ताल छ। कोरियामा यस्तो पुरानो पुरानो घरहरू पनि हेर्नु छैन रहेछ। र यो चाहिँ पुरै यहाँ चाहिँ अलि नयाँ घर रहेछ, यस्तो बिछाएको पनि रहेछ। यतातिर पुरै ताल छ। यतातिर यति राम्रो ठाउँ बस्नको लागि, सरर कति राम्रो। माछा गन्न आयो, समुद्र गन्न। यस्तो छ कोरियाको गाउँघर, हेर्न सक्नुहुन्छ पुरै। ऊ त्यो खान्छन् नि कौशल, ऊ त्यहाँ भएको रातो रातो त्यहाँ बाटोको छेउमा छ ऊ त्यहाँ। यस्तो पुरै ठाउँहरू हेर्नुहोस्। यस्तो राम्रो ठाउँमा घुम्न आइएको छ आज चाहिँ, पुरै यो तालको छेउमा। यसरी ठाउँ चाहिँ बहुत राम्रो रहेछ। यसरी यहाँनिर चाहिँ आरुबारी रहेछ। यस्तो राम्रो आरुहरू चाहिँ फलिरहेको रहेछ, पुरै कुहिएको पनि छ धेरै जसो। यस्तो गाउँमा यहाँ चाहिँ मकै रोपेको रहेछ ट्याक्कै नेपालको जस्तै। यस्तो ठाउँमा आइयो आज। ओहो आरु त लटरम्मै रहेछ त यहाँ त। यस्तो फलेको रहेछ पुरै स्याउ जस्तो। यस्तो ठाउँ रहेछ कोरियाको गाउँ हेर्नु साथीहरू। यो पुरै हामी चाहिँ यहाँनिर आरुबारीमा आइपुगेको छौँ लगभग। यहाँनिर चाहिँ पुरै यस्तो आरु फलेको ठाउँ चाहिँ राम्रो रहेछ जे होस्। यतातिर पुरै यो हेर्नु साथीहरू, घुम्दा घुम्दा यस्तो ठाउँमा यो चाहिँ पुरै तिलबारी रहेछ, तिल रोप्या रहेछ। यस्तो गाउँ कहाँ यस्तो ठाउँमा आइयो गाउँ गाउँ घुम्दा घुम्दा। कस्तो मकै त्यहीँ त। ल ठ्याक्क बल्ल खोजेको बाटोमा आइयो। अघि त्यहाँ बाटो बनाउनु लागेको भएर बल्ल पारियो। ओए पारिपट्टि जानुपर्ने खास अझै। यो बाटोबाट आउनुपर्ने, ऊ त्यो माथि अघि बनाउनु लागेको रहेछ। त्यो भएर अब यहाँबाट सरर गइन्छ घर। ओ बल्ल आनन्द आयो यार। यस्तो छ गाउँघर कोरियाको ठाउँहरू। मान्छेहरू चाहिँ खासै बस्दैनन् गाउँतिर।
मैले भनेको बिल्डिङ कता आएको यहाँ म आएको हो।
ए
यता जस्तो लाग्यो, त्यो जस्तो लाग्यो।
यो पुल कत्रो,
यहाँबाट यसरी जाने म आएको र कहाँनिर कसैले भेट्छ नि त्यहाँनिर।
ऊ त्यहीँबाट आसान चढ्न जाने ठाउँ, आसान।
भने बस्ला नि, प्रायः म त्यहाँ आएर जान्छु।
यही हो, यही हो, यही हो।
यता मार्ट भनेको तिमीले? आजको मौसम चाहिँ यस्तो राम्रो भएको रहेछ। यो पुरै धानबारी हो र अहिले चाहिँ हामी कामबाट भर्खरै निस्केको, 5:30बाट खानासाना खाएर यसो साइक्लिङ जाऊँ भनेर आएको। यस्तो हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ एकदमै राम्रो भएर चाहिँ यो पुरै ठाउँमा चाहिँ बेलुकी पखको अहिले चाहिँ घाम लागेर यस्तो दामी भएर चाहिँ पुरै ठाउँ। यो खेतबारी भयो भने चाहिँ यो पुरै कम्पनी एरिया हो। र यतातिर यो पुरै धान रोपेको पनि एक महिना जति भयो होला, तर यस्तो राम्रो भएछ। आहा आहा, गजब भएको रहेछ आजको मौसम त, कस्तो राम्रो भनेपछि। यो ठाउँहरू यस्तो, यहाँनिर चाहिँ खोला छ। यो पुरै ठाउँहरू यस्तो हेर्न सक्नुहुन्छ। अलि अगाडिसम्म जाऊँ न।
टाउको दुख्दाखेरि काम गरौँ हुन्छ, अरू बेलामा।
यस्तो छ पुरै ठाउँहरू, बेलुकी पखको घाम। क्या मजा आयो। यसरी साइकलमा जाँदैछु म चाहिँ यो पुरै धानबारी घुम्न। एकदमै राम्रो रहेछ आजको मौसम चाहिँ। बेलुकी पखको अहिले चाहिँ लगभग 7 बजे होला। आज चाहिँ जुन 25 तारिक आज चाहिँ। यस्तो छ कोरियाको मौसम, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम गाउँ हो, यहाँको दुम्फो भन्ने ठाउँ हो यो चाहिँ, चुङछङनामदो फेङथेकको नजिकै हो। कोरियामा आउने साथीहरूको लागि यस्तो छ। यस्तरी पुरै उफो दामी रहेछ आजको मौसम चाहिँ। यो मेरो साइकल हो र हाम्रो काम गर्ने कम्पनी त अगाडि छ। आजको मौसम एकदमै सफा रहेछ। हिजो अस्ति पानी परेर धान चाहिँ हेर्न सक्नुहुन्छ, रोपेको एक महिना जति भयो होला, तर एकदमै ठुलो भइसक्यो, हरियो यस्तो बनाउँछ यिनीहरूले। कोरियाको ठाउँ यस्तो छ। ओहो, यहाँ त पुरै सोलर राखेको रहेछ। यो पुरै कम्पनीहरू हेर्न सक्नुहुन्छ यतातिर चाहिँ यस्तो रहेको छ पुरै।
घर। यतातिर चाहिँ पुरै कम्पनीहरू रहेको छ। कोरियाको गाउँले घरहरू त्यस्तै हो। त्यो मान्छे यहाँ मान्छे छैन नि त, अनि त्यही भएर हो। ठाउँहरू यस्तो छ, हेर्न सक्नुहुन्छ। यो हो दक्षिण कोरियाको गाउँ। यहाँ त घरमा स्विमिङ पुलै बनाएर रहेछ नि गाउँमा। यही हो त्यो जडीबुटी भन्ने,
के गरेको खै के भन्नु?
चुबर बनाउँछ नि त।
होइन त, मिचिएको छ त, चुडी छ त, चुडीको मोटो।
त्यो गर्छन् ठाउँ, खेती गर्ने ठाउँ। कोरियामा यस्तरी हुन्छ एग्रिकल्चरको खेती। बेलुकीको घाम डुब्न लागेको छ अहिले चाहिँ। यस्तो ठाउँ। हिजो राति धेरै पानी परेपछि आज चाहिँ मौसम यस्तो सफा भएको छ हामी बस्ने ठाउँ नजिकै। र आज चाहिँ अब साइक्लिङ जानुपर्छ। मौसम एकदमै सफा राम्रो भएको हुनाले लगभग अहिले 12 बज्न लागेको छ भने घाम लाग्ला लाग्ला जस्तो भएको छ, बादल पनि लागिरहेको छ। यो पुरै हेर्न सक्नुहुन्छ हामी बस्ने ठाउँ हो। यता पछाडि पुरै यो चाहिँ हामी बस्ने घर हो, यो पछाडिको यो घर चाहिँ हामी बस्ने ठाउँ हो। र यतातिर पुरै कम्पनीहरू बन्दैछ। आज चाहिँ लगभग जुलाई 7औं महिना लागिसक्यो यता। यस्तो गर्मी एकदमै धेरै थियो हिजो चाहिँ, तर पानी परेर रातभरि आज चाहिँ मौसम एकदमै सफा भएको छ। र अब आज चाहिँ म हाइकिङ सानो पहाड जानेछु। यता पर खासै देखिएको छैन, तर त्यो पहाडमा जाने भन्ने आजको मेरो प्लान हो। साथीहरू भिडियो पुरा हेरेर साथ दिनु होला। र अहिले चाहिँ अब यहाँनिर होटलमा यो छामे हान्जौँ पिफे लेखेकोमा हाम्रो खाना खाने होटल हो। म चाहिँ यहाँबाट अब खाना खाएर फर्किएर साइकल लिएर जानेछु। अब यहाँ चाहिँ अहिले खाना खानु यस्तो छ यहाँ बस्ने ठाउँहरू चाहिँ पुरै। यो कम्पनीको यतातिर सानसानो यो जमिन थियो, यहाँ त्यत्तिकै छोडेको रहेछ। भ्यागुता कसरी कराएको छन् आवाज सुन्न सक्नुहुन्छ होइन। पुरै रातभरि भ्यागुता कराएर निन्द्रा नै डिस्टर्ब गरिदियो। यो चाहिँ खाना खाने होटल। हेर्नुहोस् होइन भ्यागुता कराएको, रातभरि सुत्नै दिएन। यस्तो गाह्रो बनाइदियो भ्यागुता कराएर। ओहो, सर्प पनि आउनु सक्छ। ठाउँ चाहिँ यस्तो छ। यो पछाडि यो कम्पनी हो र यो कम्पनीमा यस्तो खाली जमिन छोडेको रहेछ। यसरी भ्यागुता कराएछ। यही कम्पनीमा भ्यागुता कराएको रहेछ। यी पुरै यो खाली जमिनमा यस्तै ट्वान ट्वान गरिरहेको छ पुरा भ्यागुताहरू, रातभरि सुत्न नदिएर। एकदम शीतल छ आजको मौसम चाहिँ।